साथीहरू नमस्कार, welcome to Computer Top Tricks YouTube channel। आज तपाईलाई हाम्रो युट्युब च्यानलमा विशेष स्वागत छ। आज हामी तपाईको लागि MS Word practical set 1 लिएर आएका छौँ। यसमा हामी तपाईलाई दुईटा क्वेसन लिएका छौँ र यो क्वेसनमा हामी तपाईलाई विशेष यो प्र्याक्टिकली यो भिडियोमा सिकाउनेछौँ। त यसमा हामीलाई दुईटा क्वेसन छ र हामी MS वर्डलाई ओपन गर्छौँ। MS वर्डलाई ओपन गरिसकेपछि यसमा दुईटा क्वेसन सल्भ गरेर हेर्छौँ र अब हामी यसमा चाहिँ सिम्पली यसलाई सल्भ गरेर हेर्छौँ कसरी चाहिँ हुन्छ भन्ने बारेमा है त साथीहरू। त साथीहरू आउनुहोस् भिडियो सुरु गर्छौँ। अब यसमा स्पेसली चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सिम्पली यसमा हामी पहिला ट्याक्स ल्याउँछौँ। अब तपाईहरुले जान्नुपर्ने रुल के छ भन्दाखेरि ट्याक्स ल्याउँदाखेरि कहिले पनि RAND ऱ्यान्ड लेखेर ब्राकेट ओपन गर्नुहोला, ब्राकेट क्लोज गर्नुहोला, स्मल ब्राकेट है त। यति गर्नुभयो भने तपाईसँगले इन्टर हान्ने बित्तिकै यहाँनिर हामीसँग ट्याक्स आउँछ है त साथीहरू। अब तपाईहरुले यहाँनिर इन्सर्ट the first question हामीलाई दिएको छ, यसमा चाहिँ insert the text and bold it, पहिला ट्याक्स निकाल्नुहोस् भने। अब हामीले तपाईले ट्याक्स हुन्छ त्यो दिएको ट्याक्सलाई चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, बोल्ड गर्नुपर्ने हुन्छ। प्र्याक्टिकलमा क्वेसनहरू यसरी नै सोध्छ है त साथीहरू, तपाईहरुलाई यसरी नै क्वेसनहरू सोध्छ। MS वर्डबाट के के गर्नुहोस्, कस्तो कस्तो गर्नुहोस् भनेर हामी तपाईलाई अघिल्लो भिडियोहरूमा पनि जानकारी दिएका थियौँ, अब जानकारी दिँदैछौँ। र तपाई चाहिँ यदि तपाईले कति पनि सिक्नु भएको छैन भने हामी ट्युटोरियलहरू भिडियो रेकर्डिङ गरिरहेकै छौँ र तपाईले चाहिँ लोकसेवा आयोग रिलेटेडको हुनुहुन्छ तपाईहरू भने तपाईको लागि हाम्रो च्यानल विशेष रहनेछ है त। तपाईहरू यदि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ र तपाई चाहिँ के त कम्प्युटर प्र्याक्टिकल गर्न चाहनुहुन्छ भने तपाईको लागि हामीले ल्याएको यो भिडियो विशेष रहनेछ है त साथीहरू। त साथीहरू ढिला नगरी आउनुहोस्। अब यसमा हामी सिम्पली चाहिँ के गर्छौँ भने insert the text and bold it। तपाईले ट्याक्स दिन्छ र त्यो ट्याक्स दिएको ट्याक्सलाई यतिलाई बोल्ड गर्नुहोस् भन्न पनि सक्छ है त। त्यहाँनिर यतिलाई बोल्ड गर्नुहोस्, यो चिजलाई बोल्ड गर्नुहोस्, यतिसम्म बोल्ड गर्नुहोस्, जे पनि क्वेसनले सोध्न सक्छ। अहिलेलाई के भनेको छ भन्दाखेरि एउटा के गर्नुहोस् त, ट्याक्स ल्याउनुहोस् एन्ड बोल्ड it भनेको छ, यसलाई बोल्ड गर्नुहोस्। अब भने तपाईँले केही गर्नु पर्दैन, फास्ट गर्नुपर्छ भने म अहिले पहिलो प्याराग्राफलाई के गर्छु, बोल्ड गर्छु है त साथीहरू। पहिलो प्याराग्राफलाई के गरेँ, मैले सिलेक्ट गरेँ, यो बीमा थिच्छु, बोल्ड हुन्छ। यो तरिकाले हामीले बोल्ड गर्न मिल्छ। नेक्स्ट क्वेसन हामीसँग यसैमा के दियो भने second paragraph make double underline। अब सेकेन्ड प्याराग्राफमा हामीले डबल अन्डरलाइन गर्नु पर्यो भने अब हामी सेकेन्ड प्याराग्राफ, त्यहाँ थर्ड थ्रीवटा प्याराग्राफ छ र हामी सेकेन्ड प्याराग्राफलाई बनाउँछौँ। भनेपछि अब हामी के गर्छौँ, यहाँ डाउन एरोमा जान्छौँ, यहाँ गएर हामी डबल अन्डरलाइन गर्छौँ। यदि तपाईँ के हुनुहुन्छ, यदि तपाईँ चाहिँ अब्बल हुनुहुन्छ, तपाईँलाई चाहिँ सबै चिज आउँछ भने तपाईँले त्यहाँबाट गर्नु जरुरी पर्दैन। तपाईँले डाइरेक्ट के दाब्नुपर्ने हुन्छ, control shift D। Control shift D दाब्ने बित्तिकै तपाईँले यहाँ के देख्न सक्नुहुन्छ, डबल अन्डरलाइन गर्न सक्नुहुन्छ। त साथीहरू यहाँबाट पनि तपाईँले डबल अन्डरलाइन गर्न पाउनुहुन्छ हैन, यहाँबाट पनि तपाईँले डबल अन्डरलाइन गर्न पाउनुहुन्छ। कसरी, कन्ट्रोल सिफ्ट डी दाबेर पनि। अब डबल अन्डरलाइन गर्न control shift D, double underline गर्न कन्ट्रोल सिफ्ट डी। त साथीहरू सेकेन्ड पनि हाम्रो भयो, यसमा हाम्रो सोलुसन है त। फर्स्ट हामीले बोल्ड गरेर हेऱ्यौँ, त्यो पनि सोलुसन भयो। त्यसपछि हामीले चाहिँ डबल अन्डरलाइन गऱ्यौँ, यो पनि हाम्रो सोलुसन भयो। थर्डमा चाहिँ रहेको छ and third paragraph make 10 word highlight। अब हामीले यसमा 10वटा वर्डलाई चाहिँ के गर्नुपर्ने, हाइलाइट गर्नुपर्ने। भनेपछि अब तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने यसमा वर्डहरू कसरी हामीले 10वटा छन् भनेर कसरी थाहा पाउने त? त्यस्तो बेलामा साथीहरू तपाईँहरूलाई यो ट्रिक म बताउँदैछु, तपाईँहरूले ध्यान दिनुपर्छ। किनभने जब तपाईँ प्र्याक्टिकल गर्नुहुन्छ नि त्यतिखेर तपाईँसँग समय हुँदैन, त्यहाँ गर्ने समय हुँदैन। तब तपाईँले के हुनुपर्छ, तपाईँसँग ट्रिक लाउनु पर्ने हुन्छ, तपाईँले दिमाग लाउनु पर्ने हुन्छ। त्यतिखेर अब कसरी दिमाग लाउने, तपाईँले सिक्नु भएको छ भने तपाईँ दिमाग लाउनुहुन्छ, यदि छैन भने तपाईँले दिमाग लाउन पाउनुहुन्न है त साथीहरू। त देख्न सक्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस्, मैले एक एक गरेर एक वर्ड, दुई वर्ड, तिन वर्ड यसरी गर्ने भने त मेरो त टाइमै बर्बाद हुन्छ नि त। त्योभन्दा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ वर्ड भनेर लेखेको छ नि, 185 हाम्रो टोटल वर्डहरू छ है त साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। अब म यसमा के गर्छु भने मलाई 10 वर्ड चाहियो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हेरिराख्नुहोस् कति छ हामीसँग 185 छ। अब यहाँनिर हेर्नुहोस्, म सिलेक्ट गर्न जान्छु भने यहाँनिर मलाई स्ल्यास गरेर आउँछ एउटा लाइन, देख्न सक्नुहुन्छ साथीहरू। यो ठाउँमा मैले यति सिलेक्ट गरेँ भने मसँग के भन्छ, 8वटा वर्ड भयो भन्छ। भनेपछि हामीले यहाँ 8वटा वर्डहरू सिलेक्ट गरेको छ। अब म यहाँबाट के गर्छु, बढी गर्छु। जस्तो हेर्नुहोस् यहाँसम्म गरेँ, यहाँसम्म गरेपछि मलाई कतिवटा वर्ड भयो, 10वटा वर्ड। भने हामीले यसरी दिमाग लाउनु पर्ने हुन्छ। अब मलाई के भयो, 185 भनेको 185 मा मैले 10 वटा सिलेक्ट गरेँ। अब यसलाई हाइलाइट गर भनेको वटाहरू कतिवटालाई मैले हाइलाइट गर्ने त 10 वटा, मैले 10 वटा सिलेक्ट गरेँ। यति गरेर म के गर्छु, सिम्पली हाइलाइटरमा जान्छु। यहाँनिर मसँग के छ, हाइलाइटर छ। हाइलाइटरमा कुन कलर, कलर तोकेको छैन, जुन कलरले गरिदिँदा पनि हुन्छ। यदि तपाईँ के हुनुहुन्छ, अलरेडी चाहिँ गर्न सक्नुहुन्छ भने हाइलाइटर युज गर्नुहोस्, त्यसरी गर्छ, नत्र सजिलोको लागि मैले यो तरिका तपाईँलाई बताएँ त साथीहरू। साथीहरू यसरी हामीले हाइलाइट गर्न मिल्छ। त साथीहरू यो भयो हामीसँग के त सिम्पली फर्स्ट क्वेसन सोल्युसन। त साथीहरू तपाईहरुलाई यदि योमा कन्फ्युजन भइरहेछ भने यसलाई स्किप गर्नुहोस्, ब्याक जानुहोस्, हेर्नुहोस्, ब्याक गएर हेर्न सक्नुहुन्छ है त साथीहरू। अब नेक्स्ट क्वेसनमा हामी जान्छौँ। नेक्स्टको लागि हामी के गर्छौँ, कन्ट्रोल एन गर्छौँ, नयाँ फाइल आउँछ। तपाईँहरूले यहाँबाट ट्रिक सिक्नुहोस् है त साथीहरू। Insert border in second paragraph and third paragraph make upper case. अब सुन्नु साथीहरू, यस्तो क्वेसन आइदिन्छ हामीसँग। त हामीले यहाँनिर के गर्ने भन्दाखेरि अब हेर्नुहोस्, मैले यहाँनिर ऱ्यान्डा लेखेर ल्याएँ, मसँग तिनवटा प्याराग्राफ आयो। अब तपाईँले यसै गरी नै ट्याक्स आउँछ र त्यहाँमा के भनिदिन्छ भने त्यहाँमा मैले क्वेसन गरेको छु, के क्वेसन छ भन्दाखेरि insert border in second paragraph, second प्याराग्राफमा border ल्याउनुहोस् भन्यो। भनेपछि अब हामीले के गर्नु पर्यो, सेकेन्ड प्याराग्राफ भनेको फर्स्ट प्याराग्राफ यो भयो र सेकेन्ड प्याराग्राफमा हामीले जानु पर्यो। यहाँ यसलाई सिलेक्ट गरिसकेपछि यसमा बोर्डर ल्याउनुहोस् भन्यो। अब बोर्डर ल्याउनलाई हामी कहाँ जान्छौँ, बोर्डर भन्ने हुन्छ है त साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ बोर्डर, बोर्डरमा गएर हामीले के गर्छौँ, अल बोर्डर गरिदिन्छौँ। अल बोर्डर गर्ने बित्तिकै अब के देख्नुभयो त, यहाँनिर हामीसँग पुरैमा बोर्डर आयो। यो तरिकाले पनि देख्नु। यदि तपाईँलाई सोधेको छैन कति बोर्डर ल्याउने भनेर सोधेको छैन भने अल बोर्डर गरिदिँदा पनि हुन्छ। होइन मलाई चाहिँ यहाँनिर के भनेको छ, आउटसाइड बोर्डर भनेको छ भने त्यस्तो बेलामा हामी आउटसाइड बोर्डर मात्रै ल्याउँदा पनि हुन्छ है त। जस्तो मैले अहिलेलाई आउटसाइड बोर्डर युज गर्छु है त साथीहरू। यो तरिकाले हामीले के गर्न मिल्छ, यो ठाउँमा गएर हामीले बोर्डरहरू ल्याउन मिल्छ भनेर सम्झिनु पर्यो है त साथीहरू। जस्तो म यहाँनिर अन्डु गरेर फेरि के गर्छु, यहाँमा आउटसाइड बोर्डर युज गर्छु। भनेपछि मसँग के भयो त, यसमा आउटसाइड बोर्डर इन्सर्ट भएको छ। त साथीहरू यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ, यसमा बोर्डर इन्सर्ट गराउन पाउनुहुन्छ। र नेक्स्ट छ third paragraph make upper case. यो अप्पर केस भने के हो त? अप्पर केस भने जस्तो हेर्नुहोस्, यो केमा छ अहिले हाम्रो सेन्टेन्स केस भनेको मतलब हाम्रो योमा टी लेटर पहिला क्यापिटल छ अनि डब्लुएच क्यापिटल छन् र प्रोनाउनहरू हाम्रो चाहिँ क्यापिटलमा छन् भने बाँकी रहेको चिजहरू के छन्, स्मल छन्। भने अप्पर केस भनेको पुरैले क्यापिटल बनाउने टर्म्सलाई हामी के भन्छौँ त, अप्पर केस भन्छौँ। अब हामीले अप्पर केस बनाउन के गर्ने, थर्ड प्याराग्राफलाई सिलेक्ट गर्ने। अब म के गर्छु, थर्ड प्याराग्राफलाई सिलेक्ट गर्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिरबाट गएर चेन्ज केस भनेर लेखेको हुन्छ, एउटा ठुलो एउटा सानो यदि हुन्छ सँगै, त्यो आइकनमा तपाईँले क्लिक गर्नु भने यहाँनिर हामीले अप्पर केस भनेर लेखेको हुन्छ। हो, यो अप्पर केसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले के गर्न पाउनुहुन्छ, यहाँनिरबाट गएर सिम्पली चाहिँ तपाईँले यो सबै लेटरहरूलाई अप्पर केस बनाउन चाहनुहुन्छ। यदि तपाईँले सर्टकट चाहनुहुन्छ भने तपाईँले के गर्ने, सिम्पली कन्ट्रोल सिफ्ट ए थिच्नुहोस्, तपाईँले अप्पर केस बनाउनु भयो, कन्ट्रोल सिफ्ट ए थिच्नुहोस्, तपाईँले यहाँनिरबाट गएर सिम्पली सेन्टेन्स केस, जस्तै साथीहरू अप्पर केस त्यसपछि लोवर केस सेन्टेन्स केस, यो तरिकाले डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। नत्र तपाईँले सिफ्टसँग यहाँनिरबाट गएर F3 button है त साथीहरू, F3 button तपाईँले सिफ्टसँग प्रेस गर्नुभयो भने पनि यहाँबाट तपाईँले अप्पर केस, सेन्टेन्स केस र तपाईँले के त यसमा चाहिँ सिम्पली हाम्रो चाहिँ लोवर केस बनाउन पाउनुहुन्छ है त साथीहरू। त साथीहरू हाम्रो यो दुईटा क्वेसनमा यो चिजहरू थियो। त साथीहरू तपाईँहरूलाई यहाँसम्म क्लियर भयो होला हामीले कसरी यो क्वेसनहरू सल्भ गर्ने भनेर। अब हामी अर्को ट्युटोरियलमा तपाईँको लागि प्र्याक्टिकल सेट 2 लिएर आउनेछौँ, जसमा हामी यसै गरेर आइडियाहरू सिक्नेछौँ। र साथीहरू तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियो अरूसम्म पुर्याउन पनि नबिर्सनुहोला। Thank you for watching this video.